यतिखेर हाम्रो बिचमा नेपाली सेनाका पूर्व महासेनानी माधव सुन्दर खड्का हुनुहुन्छ। खड्काजी,
हजुर धमला सर नमस्कार, गुड मर्निङ।
नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बसमा तपाईँलाई मैले स्वागत गरेँ।
धेरै धेरै धन्यवाद धमला सर,
अब 65 लाख जनताले तपाईँलाई यो कार्यक्रम मार्फत सुनिराखेका छन्। मलाई के बताउनुहोस् भन्दाखेरि अब नेपाली सेनाको हिजो आधिकारिक प्रतिक्रिया आयो जेनजी आन्दोलनपछि।
thank you very much.
नेपाली सेनाको ब्रिफिङमा सेनाले भनेको छ, भदौ 24 गते राति सेनाले स्थिति साम्य नपारेको भए के हुन्थ्यो भन्ने कुरा सोच्नुहोस् भनेर सेनाले भन्यो नि, के हुन्थ्यो भन्नुहोस् त।
अब कस्तो छ भने यो जुन महान जनआन्दोलन 2082मा जुन हाम्रो जेनजी भाइ बहिनीहरूले जुन सेनाले निकालेको जुन विवरण छ, जुन 22 जना चाहिँ शहीद भएको र त्यसको भोलिपल्ट चाहिँ विभिन्न स्थानमा अब लासहरू प्राप्त भएको र अहिलेसम्म 11 जनाको लास चाहिँ शनाखत पनि नभएको अवस्था छ। र त्यो विकराल परिस्थितिमा जुन केपी ओली शर्माको राजीनामा पश्चात चाहिँ जुन मैले पनि त्यो फिल्डमा हेर्दाखेरि शीतल निवासदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर जुन संसद भवन जुन सिंहदरबार जलेको अवस्था थियो, त्यो अवस्थामा साँझसम्म पनि नेपाली जनताहरू जेनजी लगायत सम्पूर्ण XYZ जनताहरू आक्रोशित भएको अवस्था थियो र जुन नेपाली सेनाले संयमतापूर्वक आफ्नो जनताहरूलाई जोगाएर जनताहरूको ढाल बनेर जुन धरोहरहरूको केही नोक्सानी भएको छ र नेपाली सेनाको गौरवपूर्ण 262 वर्षको इतिहासमा नेपाली सेनाले आजसम्म जनता निहत्ता जनतामाथि आक्रमण नगरेको इतिहास र भविष्यमा पनि यो नदोहोरिने छ। त्यसकारण सुझबुझपूर्ण तरिकाले जुन किसिमले सेनाले चाहिँ एउटा चाहिँ अकल्पनीय परिस्थितिमा यो सुझबुझपूर्ण तरिकाले जुन प्रधान सेनापति महाराजी अशोकराज सिग्देलले जुन अनुपम नमुना नेतृत्व प्रदान गरी एउटा वातावरण सहज बनाउनु, त्यसको लागि म प्रधान सेनापतिज्यू हार्दिक धन्यवाद दिन चाहन्छु। धमलाजी,
होइन, मान्छे जोगाउन आगो ननिभाएको नेपाली सेनाको दाबी छ, त्यो सही हो?
त्यो एकदमै सही हो, त्यो बाहेक अरू विकल्पै थिएन। अब त्यत्रो शहादत प्राप्त भइसकेको थियो र हजारौँ हजार जुलुस सिंहदरबार आक्रोशित जुलुस सिंहदरबार छिरिसकेपछि जुन हाम्रो डिजिएमओ उपरथी अनुपजङ थापाले भन्नुभयो सकेसम्म चाहिँ एउटा नन लेथल चाहिँ तरिकाले चाहिँ उहाँहरूलाई जोगाउन धकेला धकेल गरेर पनि पछाडि हटाउने चाहिँ कसरत भएको थियो र त्यो पनि सम्भव नभएर दसौँ हजार चारैतिर आक्रोशित भिडले चाहिँ सिंहदरबार चाहिँ अगाडि बढेपछि संयमतापूर्वक चाहिँ त्यो परिस्थितिलाई चाहिँ जुन आगो लागेको थियो त्यसलाई सम्हाल्नको लागि जुन किसिमको सेनाको चाहिँ आफ्नो जुन गरेको कार्यप्रति नेपाली जनताले देख्दा सिंहदरबार पनि सेनाले जोगाउन सकेन भन्दा पनि धरोहर त पछि पनि बनाउन सकिन्छ।
होइन, सिंहदरबारमा आगो बलिरहेछ होइन, आगोले सिंहदरबार जलिरहेछ, तर नेपाली सेना किन टुलु टुलु हेरेर बस्यो भनेर भनेको छ नि त मान्छेले। फेरि
होइन, जनताहरूको त अधिकार हो। हामी 3 करोड जनताहरूले चाहिँ नेपाली सेनाले गरेको कार्य, त्यसै अन्य सशस्त्र प्रहरी बल नेपाल प्रहरीले गरेको कार्यमा आवाज उठाउनु स्वाभाविक हो। तर के हुन्छ भने नेपाली सेनाको नेतृत्वले परिस्थितिको सही मूल्याङ्कन गरेर नै जनको क्षतिलाई चाहिँ एउटा रोकेको प्रयास देखिन्छ। धनको क्षति आंशिक भए तापनि त्यो एउटा इतिहासको धरोहरलाई फेरि पनि हामीले पुनर्निर्माण गर्न सकिन्छ। धमलाजी
तपाईँलाई राम्रोसँग थाहा छ होइन, जेनजी आन्दोलनका पछाडिका कारणहरू आधारहरू के के छ भन्ने कुरा होइन। मेरो प्रश्न तपाईँलाई कहाँनिर हो भन्दाखेरि उपरति अनुजङ थापाले त भन्नुभयो होइन, हामीले मानवीय क्षति हुने देखेरै भौतिक सम्पत्तिमा भएको क्षति रोक्न सकेनौँ भन्नुभयो भने होइन, प्रश्नमा भन्नुभएको छ।
हजुर हजुर हजुर
यो आन्दोलनमा घुसपेट पनि छ भनेर मान्छेहरूले भन्न थालेका छन् जेनजी आन्दोलनमा, तपाईँ के भन्नुहुन्छ?
हजुर। होइन, घुसपेट त बकाइदा देखियो नि। जस्तै अब यो घुसपेटको चाहिँ म आफै नै त्यो 2 दिनै त चाहिँ ग्राउन्डमा भएको नाताले जुन त्यो टिओबीले गरेका त्यो मोटरसाइकलका हरकतहरू म आफैले प्रत्यक्ष देखेको थिएँ। मैले पनि तिनीहरूलाई शङ्का उपशङ्काको वातावरण हेरेको हो। त्यसको साथसाथै तपाईँको ब्ल्याक क्याट कमान्डो जस्तो कालो ड्रेस लगाएका व्यक्तिहरू पनि केही बानेश्वर एरिया, शङ्खमूल एरियामा मैले आफ्नै आँखाले प्रत्यक्ष देखेको हो। त्यसको साथसाथै चाहिँ जो जुन 23 गतेको जुन विद्यार्थीहरूको मृत्युवरणपछि यो राति चाहिँ ठुलो योजना बनेको हुनुपर्छ। मेरो आँकलन राति चाहिँ घुसपैठीहरूको विभिन्न पार्टीहरूको पनि जस्तै शङ्काको घेरामा राखिएको छ नेपाल माओवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत राप्रपा पार्टीका पनि केही व्यक्तिहरू चाहिँ घुसपैठमा भएको र त्यसको साथसाथै जुन जेल तोडेर निस्केका क्रिमिनलहरूकै 10 जनाको चाहिँ भाग्ने क्रममा मृत्यु भएको छ। र त्यसले गर्दा चाहिँ विदेशी शक्तिहरू पनि यो 23 गतेसम्म चाहिँ कुनै पनि किसिमले घुसपैठ थिएन, यो नितान्त हाम्रो जेनजी भाइ बहिनीहरूको आन्दोलन थियो। तर जुन हत्या एकदम नरहत्या गरियो, त्यो नरहत्यापछि त्यो जुन 23 गतेको रातपछि चाहिँ विभिन्न तरिकाले चाहिँ यो घुसपैठियाहरूले विभिन्न ठाउँमा आक्रमण गर्नुपर्छ, संरचनामा र व्यक्तिगत प्रपर्टीहरूमा आक्रमण गर्नुपर्छ भन्ने मलाई राति नै योजना बनाएको अहिले मलाई भान भइरहेको छ। र यसमा केही विदेशी शक्तिहरू पनि लागेको हुनसक्छ। त्यसको साथसाथै स्वदेशी जुन हाम्रो पार्टीको र साथसाथै अन्य जुन गएर ताकी ताकी चाहिँ आफ्नो इजालसमा भएको कागजपत्र जलाउनलाई सर्वोच्च अदालतदेखि लिएर अख्तियारसम्म आक्रमण भएको छ। त्यसले गर्दा जुन यो जुन अपराधी यो पुरानो पार्टीहरूको जुन अपराधिक नेताहरूको जुन फाइलहरू विभिन्न ठाउँमा रहेको ठाउँमा पनि छानी छानी आक्रमण गरेको देखिएको कारणले यहाँ सम्पूर्ण चाहिँ षड्यन्त्र चाहिँ जालोहरू भएको मेरो आकलन छ। धमलाजी।
होइन माधव सुन्दर खड्काजी, तपाईँ भनिरहनु भएको छ षड्यन्त्र भयो होइन, सिंहदरबार जल्यो, धेरै ठाउँमा छ नि आगजनीबाट ठुलो क्षति भयो, सर्वोच्च अदालत न्यायपालिका जल्यो।
हजुर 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 हजुर
नेपाली सेनाले के भनेको छ भन्दाखेरि स्पष्ट रूपमा अब टिओबी समूहबारे हामी गम्भीर छौँ भनेर सेनाले भनेको छ।
हजुर हजुर।
यो समूहको बारेमा तपाईँलाई केही नयाँ कुरा थाहा छ?
मेरो यस्तो छ, यो अहिले चाहिँ यो जुन भूराजनीति परिवेश र अन्तर्राष्ट्रिय शक्ति जुन अहिले चाहिँ शक्ति सन्तुलनको अवस्थामा युक्रेन र रसियाको वारपछि जुन भारतको चाहिँ रसियासँगको पुरानो चाहिँ एउटा उनीहरूको विरासत सम्बन्ध र त्यहाँबाट तेलको खरिद लगायत हात हतियार खरिदले गर्दाखेरि चाहिँ महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिकाले अहिले भारतपट्टि जुन तरिकाले उहाँहरूले डिल गरिराख्नु भएको छ, जुन ट्यारिफ बढाउनु भयो त्यसको H-1B भिसाको पनि त्यस्तै चाहिँ म्याक्सिमम बढाउनु भएर भारतीयहरूलाई त्यही किसिमको व्यवहार हुन थालिसकेपछि र अहिलेको परिवेशमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ महाशक्ति राष्ट्र अमेरिकाले जुन यो चिनको यो जुन हाम्रो दलाई लामालाई जुन भारतकोमा निर्वासन भएको, तर अमेरिकाले चाहिँ जहिले पनि यो दलाई लामाको समर्थकहरूलाई चाहिँ जहिले पनि संरक्षण गरेर सहयोग गरेको देखिन्छ। त्यसले गर्दा अहिले चाहिँ मेरो मूल्याङ्कन के छ भने यो टिओबीलाई चाहिँ महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिकाले सञ्चालन गरेको भने बाहिर छ्यापछ्यापी बजारमा आएको देखिन्छ। तर मेरो मूल्याङ्कन के छ भने यस्तो किसिमको यो हरकतहरू त्यस्तो महाशक्ति राष्ट्रले फिल्डमा उत्रेर चाहिँ यस्तो किसिमको विध्वंस मचाउनलाई सहयोग पुर्याउने अवस्था देख्दिनँ। म यो कुनै रूपमा अन्य षड्यन्त्र अन्य शक्ति राष्ट्रले चाहिँ संयुक्त राज्य अमेरिका र भारतलाई, किनकि भारतमै संरक्षित सुरक्षित सब अवस्थामा दलाई लामा बसेको अवस्था छ र यो दुवै चिजलाई भारत र चाहिँ संयुक्त राज्य अमेरिकालाई अलिकति नराम्रो देखाउन नै यो कतैबाट अन्य परिवेशबाट यो टिओबी सञ्चालन भएको हुनसक्छ भन्ने मेरो मान्यता छ।
तर तपाईँलाई थाहा छ होइन, क्याबिनेटमै अब मान्छेहरू भन्छन्, 12वटा फाउन्डेसनका मान्छेहरू छन् होइन, आइरहेको छ नि त सूचनाहरू त फेरि खड्काजी।
होइन, यस्तो छ, अब आफ्नो तरिकाले चाहिँ अब पूर्ण सूचना नपाइकन बारबरा फाउन्डेसनबाट चाहिँ यसरी सञ्चालन भएको छ, उसरी सञ्चालन भएको छ, यसमा पुराना बारबरा फाउन्डेसनमा जोडिएका व्यक्तिहरूको पनि निकै चर्चामा छ, पूर्व प्रधान न्यायाधीश र पूर्व चाहिँ प्रतिष्ठित व्यक्तिहरू पनि जोडिएको पनि यी कुराहरू पनि छ। तर मेरो विचारमा चाहिँ अहिले के छ भने यो हाम्रो नेपालको जुन 23 गतेको आन्दोलनपछिको भूराजनीतिक अवस्थालाई हेर्दाखेरि चाहिँ जुन सिल्क रुट, चिनको जुन सिल्क रुट अफगानिस्तान इरान हुँदै त्यो सिल्क रुटलाई चाहिँ संयुक्त राज्य अमेरिकाले चाहिँ कन्ट्रोल गरेर चाहिँ आफ्नो प्रभुत्व यो दक्षिण एसियाली पूर्ण दक्षिण एसियाली क्षेत्रमा चाहिँ आफ्नो प्रभुत्व कायम गरेर यहाँको दुईटा यो विशाल राष्ट्रहरूको जुन बिचमा हामी दुई ढुङ्गाको बिचको तरुल छौँ त्यसलाई शक्ति सन्तुलन गर्नको लागि र सूक्ष्म तरिकाले भारत र चिनलाई अध्ययन गर्नको लागि संयुक्त राज्य अमेरिकाबाट विभिन्न अन्य आइएनजिओ एनजिओहरू मार्फत विभिन्न खेलहरू हुन सक्ने पनि मेरो आकलन देखेको छु।
आइएनजिओ एनजिओ मार्फत विभिन्न खेलहरू भइराखेको छ नेपालमा।
पहिला पनि भइरहेको थियो। अब युएसएड मार्फत पनि प्रशस्त किसिमका चाहिँ विकासको नाममा विभिन्न चाहिँ जासुसी कामहरू पनि गरिएको देखिएको थियो र अहिले पनि यसैको निरन्तरता विभिन्न अन्य चाहिँ पश्चिमा मुलुकहरू, यसमा संयुक्त राज्य अमेरिका मात्र नभएर जुन युरोपियन मुलुकहरू छन् जसले चाहिँ हाम्रो नेपालमा क्रिस्चियनिटी बढाएर चाहिँ यहाँ हाम्रो हिन्दू धर्ममाथि, सनातन हिन्दू धर्ममाथि पनि आक्रमण गर्न खोजिएको छ। र यसको पुरानो इतिहासलाई हेर्दाखेरि मलाई कुनै दिन पूर्व उप प्रधानमन्त्री भीम रावलले भन्नुहुन्थ्यो र प्रधान सेनापति राजेन्द्र छेत्रीसँग पनि मेरो वार्ताको क्रममा कुरा भइरहेको थियो र कुनै पनि हालतमा त्यो बेला धर्मनिरपेक्षता भन्ने ओड नराख्ने भन्ने सहमति भएको पूर्व प्रधानमन्त्री सुशील कोइराला लगायत भनेर, तर सुभाष नेम्वाङले अन्तमा लागेर जुन धर्मनिरपेक्षता भन्ने शब्द हालिदिनु भयो, त्यहाँदेखि नै यो पश्चिमा शक्तिहरूले चाहिँ नेपालमा खेल्न सुरु गरेको भन्ने मेरो आकलन छ।
अब के होला होइन, नेपाली सेनाको भूमिका के होला? किन भन्दाखेरि अब निर्वाचन होला किन होला फागुन 21 गते, र नेपाली सेनाले फेरि पनि सत्ता लिने सम्भावना कतिको देखाउँछ तपाईँ?
एउटा कुरा चाहिँ म तपाईँलाई, म पनि 26 वर्ष 11 महिना नेपाली सेनामा एउटा गर्वसाथ मैले आफ्नो त्यहाँ आफ्नो सेवा गर्ने मौका पाएँ, नेपाल आमाको सेवा गर्ने मौका पाएँ। नेपाली सेनाले आज 262 वर्ष इतिहासमा संविधान विपरीत कुनै काम गरेको देखिँदैन। जुन स्कुल अफ थटबाट नेपाली सेना यहाँसम्म आएको छ, यसले जहिले पनि राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकतालाई एकताबद्ध गर्नको लागि नेपाली सेना हिजो पनि चाहिँ जहाँको चाहिँ उभिएको थियो नेपाली राष्ट्रको बचाउको लागि, र आज पनि त्यही स्थानमा छ र भोलि पनि कुनै पनि किसिमको नेपाली सेनाले आफूले प्रत्यक्ष शासन गर्छ भन्ने मलाई विश्वास लाग्दैन। यसले चाहिँ जहिले पनि संविधान सम्मत बनेको सरकार, अहिलेको संविधान सम्मत बनेको सरकार होइन भन्नुहुन्छ कानुनविदहरू, तर अन्तर्राष्ट्रियमा विद्रोहपछिको सरकार जहिले पनि आवश्यक सिद्धान्तको आधारमा बन्ने भएको र नेपाली सेनाले यो सरकारलाई पनि पूर्ण रूपमा चाहिँ साथ दिनेछ र साथसाथै चुनाव गराउनको लागि चाहिँ आगामी फागुन 21 गते चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ फागुन 21 गते चुनाव सम्भव छैन। केपी ओलीले हुकार गरिराख्नु भएको छ केन्द्रीय समितिबाट चाहिँ हामी आन्दोलनमा जान्छौँ। अन्य चाहिँ हिजो माओवादीको तर्फबाट नारायण काजी श्रेष्ठ वर्षमान पुन पनि प्रधानमन्त्रीसँग वार्ता गर्न गएको हिजो मैले समाचारमा देख्न पाएँ। मेरो विचारमा चाहिँ सबै सर्वदलीय सहमति गराएर चाहिँ चुनाव चाहिँ फागुनमा होइन कि अर्को मङ्सिरको तिर गराउँदाखेरि चाहिँ सम्पूर्ण यो अहिलेको यो जुन अहिले जुन 3 करोड नेपालीको जुन डरको मानसिकता छ, यसलाई बिस्तारै बिस्तारै सरकारले पूर्ण शान्ति सुरक्षा अमन चयन कायम गर्ने र चुनावको बेला वातावरण बनाउँदै जानको लागि चाहिँ नेपाली सेनाले सरकारको लागि जहिले पनि जुन हिजो पत्रकार सम्मेलन मार्फत भनियो, अझै पनि कति लुटिएका हतियारहरू छन्, भागेका क्रिमिनलहरू छन्, अब तिनलाई पनि नियन्त्रणमा लिने गर्नु पर्यो। र अहिले विभिन्न अन्य अन्य कुराहरू पनि आइरहेछ। अहिले माओवादीबाट लुटिएको जुन खोलाले बगायो, जङ्गलमा हरायो भन्ने कुराहरू छ, त्यो पनि सुनियोजित तरिकाले कुनै ठाउँमा हतियार हुन सक्छ र विभिन्न बेलामा प्रचण्डले हुकार गरिरहनु भएको छ। नयाँ किसिमको अब एकैपल्ट यस्तो किसिमको आन्दोलन हुन्छ भनेर उहाँले जुन पर्सेप्सन हुनुपर्ने छ, त्यसले गर्दा कुनै किसिमको अन्तर्राष्ट्रिय शक्तिले जुन हाम्रो यो भारत र चीन र नेपालको जुन भौगोलिक बनावट र अहिले जुन किसिमले अफगानिस्तानले पाकिस्तानमा जुन टेरर एट्याक गरेपछि अफगानिस्तान र पाकिस्तानको जुन किसिमको 2 दिनको लडाइँ र त्यसले गर्दा आउन सक्ने सम्भावित भविष्यमा चाहिँ अहिले चीनको नेपालको मैले हिल्सामा बस्ने एकजना लामा भाइसँग मेरो डाइरेक्ट सम्पर्क रहेको हुँदा उहाँलाई मैले वार्ता हुँदा चाहिँ अहिले चीन पनि सैनिक सतर्कता एकदम बोर्डरमा बढेको उहाँले मलाई सूचना दिनुभएको छ धमलाजी। त्यसले गर्दाखेरि समग्रमा चाहिँ जुन अहिले किसिमको इतिहास हेर्दाखेरि जहिले पनि महाशक्ति राष्ट्रहरूले अर्को महाशक्ति राष्ट्रहरूको छेउछाउको जुन छेउछाउको राष्ट्रहरूलाई जहिले पनि चाहिँ त्यसलाई अलिक भड्काउ गरेर त्यहाँलाई अशान्त मचाएर चाहिँ आफ्नो फाइदा लिने र त्यही हिसाबले रणनीतिक सन्तुलनमा राख्ने महाशक्ति राष्ट्रहरूले प्रयास गरेको म देख्दछु धमलाजी।
होइन खड्काजी, त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा तपाईँले भन्नुभयो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले आगजनी गर्यो भनेर भन्नुभएको छ सिंहदरबार।
त्यो कस्तो छ भने उनीहरूले चाहिँ यो 23 गते राति नै विभिन्न घुसपैठियाहरूले आफ्नो तयार गरेको देखियो, विभिन्न एपहरू मार्फत चाहिँ कसको टार्गेटहरू गरेको देखियो भन्ने कुरा सूचना प्रहरीले पनि यसको लागि चाहिँ अनुसन्धान गर्दैछ। नेपाली सेनाले पनि आफ्नो किसिमले सूक्ष्म अनुसन्धान गर्दै हुनुहुन्छ। त्यसले गर्दा घुसपैठी चाहिँ बकाइदे भएको छ र 24 गतेको घटनामा चाहिँ पार्टीहरूले जस्तै भाटभटेनी जलाइएको छ,
कुन कुन पार्टी संलग्न छ, जस्तो कुन कुन पार्टी भन्नुहोस् न
यसमा मैले देखेको चाहिँ अब जेल फोड्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण रूपमा चाहिँ यो जिम्मेवार हुनुपर्छ।
तपाईँले पाएको इन्फर्मेसन।
किनभने जब त्यहाँ गएर जेल फोडिएको छ, रवि लामिछानेलाई निकाल्नको लागि केन्द्रीय स्तरका नेताहरू गएर चाहिँ त्यहाँ जेल फोड्नको लागि आह्वान गरिएको छ। त्यसले गर्दाखेरि रास्वपाले नितान्त जेल फोड्ने सुरुवात रास्वपाकै कारणले भएको हो। त्यसपछि मात्रै अन्य जेलहरू फोड्दै कैदीहरू त्यो मनोबलले गएको देखिन्छ र त्यसको जिम्मा चाहिँ रवि लामिछानेजी र राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्ने हुन्छ। र त्यसको साथसाथै ती जेलबाट निस्केका व्यक्तिहरूले गएर विभिन्न इजलासमा गएर कागजपत्र चलाएका छन् मुद्दा मामिलाको। त्यस्तै माओवादीले चाहिँ छानी छानी एमालेको चाहिँ आफ्नो जुन किसिमले एउटा एमाले विरोधीहरूको घरमा माओवादीहरूले पनि गएर चलाएको र एमालेकै फेरि युवा सङ्घहरूले गएर आफ्नै बासकोटाहरूको आफ्नै नेताको पनि घर जलाएको कुराहरूले देख्दाखेरि यहाँ आफ्नो स्वार्थमा, पार्टीको स्वार्थ र व्यक्तिहरूको स्वार्थको कारणले गर्दाखेरि र केही छिमेकीहरू पनि जुन नेताहरूसँग रुष्ट थिए ती घर जलाउँदै वरिपरिका छिमेकीहरूले पनि त्यो चाहिँ उनीहरू नेताहरूको चाहिँ आगजनीमा मलाई चाहिँ सहभागिता भएको हुनसक्छ भन्ने मेरो आङ्कलन छ धमलाजी।
अब मन्त्रीमण्डलमा हेरफेर हुँदैछ फेरि पनि होइन, थपिँदैछ।
हजुर
अब तपाईँ पनि मन्त्री पनि हल्ला थियो नि, त्यो कहाँ पुग्यो?
होइन, मेरो त यस्तो छ धमलाजी, म करिब 5 महिनादेखि यो भ्रष्टाचार विरुद्धको मैले आन्दोलनमा लागेको हो र मेरो सँगै त्यसपछि हालको गृहमन्त्री ओमप्रकाश अर्यालज्यू पनि हामी हातेमाले गरेर हिँडेकै हो। त्यसपछि यो जेनजी आन्दोलनको सम्बन्धमा तपाईँहरूले मेरो भूमिका प्रत्यक्ष देखि नै राख्नु भएको छ। र तत्पछि
होइन, अब तपाईँ सरकारमा जाने सम्भावना के छ? मेरो प्रश्न त्यहाँनिर हो।
मेरो सरकारमा जाने सम्भावना मलाई चाहिँ मन्त्री परिषद प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ मलाई केही शोधनी भएको अवस्था छ। र अब एउटा यो जुन सरकारमा यो अहिलेको अवस्थामा कुनै पनि सुरक्षा सम्बन्धी ज्ञान भएको कुनै पनि व्यक्ति नभएको र त्यसै साथसाथै एउटा राष्ट्रिय सुरक्षा परिषदमा पनि रक्षा, अर्थ, परराष्ट्र र गृहमन्त्री हुनुपर्नेमा र एकजना अर्को मन्त्री पनि प्रधानमन्त्रीले तोक्न सक्नुहुन्छ। र यस्तो अवस्थामा चाहिँ एउटा राष्ट्रिय सुरक्षा परिषदमा अहिले जुन दुईटा मन्त्रालय प्रधानमन्त्रीज्यूसँगै छ, रक्षा र चाहिँ परराष्ट्र र जुन अर्थ र गृहको मन्त्रीज्यूहरू पनि सुरक्षासँग त्यति विज्ञ नभएको कारणले गर्दा एउटा सुरक्षाविदको अनिवार्य आवश्यकता देखिएको छ सरकारमा र त्यसको लागि मैले आफ्नो दाबी पनि गरेको छु। धमलाजी,
Thank you so much खड्काजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो महत्त्वपूर्ण नेपाली बहस जस्तो कार्यक्रममा मलाई मौका दिएर भूराजनीति र अलिकति राष्ट्रिय सुरक्षा र आन्दोलनको विषयमा मलाई बोल्न दिनुभएकोमा म धमलाजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you very much.
Thank you so much.
यो हो नेपाली रेडियो।